प्रत्येक महिनाको 15 गते पाठशालाका लघुकथा। पाठशालाका लघुकथा।
नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 957औं भिडियो तथा हाम्रो लघुकथा केन्द्र नेपाल र नेपाली कथाको संयुक्त प्रस्तुति पाठशालाका कथा कार्यक्रम श्रृङ्खलामा प्रत्येक महिनाको 15 गते यो कार्यक्रम तपाईहरूमाझ आउनेछ। आशा छ तपाईहरूलाई यो कार्यक्रम मन परिरहेको छ। कृपया प्रतिक्रिया भए यस भिडियोको मुनि कमेन्ट गर्नुहोला। लघुकथा प्रेमीहरूले भिडियोलाई एक लाइक गर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि सब्स्क्राइब गरिदिनुहोला। लागौं पाठशालाका लघुकथा श्रृङ्खला 17 तर्फ। दर्शक तथा श्रोतावृन्द, पाठशालाका लघुकथामा मैले पाठशालाका लघुकथा 3 पुस्तकबाट लघुकथाहरू अघिल्लो श्रृङ्खलामा वाचन गरिसकेको छु। आजको भिडियोमा बाँकी लघुकथाहरू। आजको लागि पहिलो लघुकथा रहेको छ शर्माजीको दैनिकी, लघुकथाकार नारायण पौडेल, चितवन। मायालु स्वभाव छ शर्माजीको। उनी कसैलाई माया नगरी बस्नै सक्दैनन्। उनलाई पनि माया गर्नेको कमी छैन। यति बेला सुगर, प्रेसर र युरिक एसिड जस्ता रोगले माया गरेका छन् शर्माजीलाई। शर्माजी बिहान भालेको पहिलो डाकसँगै उठ्छन्। 1 किलोमिटर हिँडेर आउँछन् र योगा गर्छन्। योगा सकिएपछि श्रीमती शर्माले त्रिफला, बोजो, बिरेनुन मिसाएको 2 चम्चा जडीबुटीको धुलो, एलोभेराको जुस र तातो पानी टक्र्याउँछिन्। लगतै गाजर, मुला, स्याउ र सुन्तला छोडिएका प्लेटभरि ल्याइदिन्छन्। शर्माजी त्यो खर्लप्पै पार्छन्। खानापछि शर्माजी नियमित औषधि लिन्छन्। औषधि दिने जिम्मा श्रीमती शर्माको हो। बिरामी भएपछि शर्माजीले श्रीमती शर्मालाई झनै बढी माया गर्न थालेका छन्। दिउँसो शर्माजीलाई पार्टी र संगठनको बैठकमा नगई हुँदैन। पहिला पहिला उनी 10 बजे घरबाट निस्कन्थे र राति घर फर्कन्थे। तर आजभोलि 10 बजे घरबाट निस्केपछि जहाँ गए पनि ठिक 5 बजे फर्कन्छन्। गोधुली ढलेपछि शर्माजीको बेचैनी बढ्छ। बेलुकी 7 बजेपछि 9 बजेसम्म मायालु श्रीमतीलाई छाडेर शर्माजी एकान्तवासमा हुन्छन्। कोही कसैलाई माया नगरी उनी त्यसै बस्न कहाँ सक्थे र? त्यस समय शर्माजीले बोतल र बोतलले शर्माजीको कलेजोलाई माया गरिरहेको हुन्थ्यो। लघुकथा शर्माजीको दैनिकी, लघुकथाकार नारायण पौडेल। लागौं अर्को लघुकथातर्फ। शीर्षक रहेको छ भाइरल, लघुकथाकार निर्मला बराल, सानोठिमी भक्तपुर। सधैँझै धनपतिले सबेरै नुहाए, समयमै खाना खाए, अफिस जान भनेर नयाँ सर्ट पाइन्टमा चटक्क सजिए। श्रीमतीको ध्यान अघिदेखि मोबाइलमा थियो। उनी झोकिए, म कस्तो देखिए मतलबै छैन, के पारो हो, मोबाइलमा घोप्टे मुन्टो लगाएर बस्न पाए पुग्यो। उनले मोबाइल देखाउँदै भनिन्, आज टोपी दिवस रहेछ नि, फेसबुक त पुरै ढाका टोपीले रङ्गिएछ त, कति रमाइलो, हामी पनि ढाका टोपी लगाएर फोटो खिचेर राखौँ न। धनपतिले होमा हो मिलाए। दुवै दम्पतिले दौरा सुरुवाल अनि ढाका टोपी पुरै सेट लगाएर फोटो खिचे अनि धनपतिले फोटो फेसबुकमा हालेर अफिसतिर लागे। साँझ घर फर्कन नपाउँदै फोनको घन्टी बज्न थाल्यो। सबैलाई बधाई दिन हतारो थियो। उनले आश्चर्य मानेर एक मित्रलाई सोधे, के को बधाई नि? उनले हाँस्दै भने, तपाई दम्पतिको फोटो भाइरल भएकोमा नि। दौरा सुरुवाल र टोपीसहितको पूर्ण राष्ट्रिय पोसाकमा फेसबुकभरि रङ्गिनु भएछ। साह्रै गजबका तस्बिरहरू। तपाईँको फोटोमा त लाखौं लाख सेयर समेत भइसकेछन्। त्यो कुरा सुनेर उनीहरूको भुइँमा खुट्टै रहेन। लोग्नेले प्रसन्न मुद्रामा भने, हामीले झैँ राष्ट्रिय पोसाकको महत्व सबैले बुझिदिए त हुने नि। लघुकथा भाइरल, लघुकथाकार निर्मला बराल। लागौं अर्को लघुकथातर्फ। लघुकथाको शीर्षक बेबारिस, लघुकथाकार डाक्टर पुष्करराज भट्ट, धनगढी 5, कैलाली, हाल किर्तिपुर। घर मालिकले निकालेपछि उसको बास एउटा चौतारामा भयो। ऊ आफ्नो सामान लिएर चौतारामा बस्यो। मानिसहरू आउँथे जान्थे, वास्ता गर्दैनथिए। एक दिन उसको वरिपरि क्यामेरा लिएका मानिस आए। उनीहरूले उसलाई आफ्नो समस्या भन्न भने। हजुर, आफ्नो त के कुरा गर्ने, जिन्दगी नै दुःखमा बित्यो, केही गरेर खाउँला भनेको कोरोनाले काम ठप्प भयो, घरभाडा तिर्न सकिन भनेर घर मालिकले मलाई डेराबाट निकालिदियो।
अब कहाँ जाने हजुर? ऊ जोड स्वरले रोइरहेको थियो। एउटा मानिस माइक लिएर उसँग सोधिरहेको थियो र अर्कोले क्यामेरा सोझाइरहेको थियो। देशमा सरकार छ भन्छन्, सामाजिक सङ्घ संस्था छन् रे, अनि दुखी गरिबलाई हेर्ने संस्था पनि थुप्रै छन् रे। मलाई भेटाइदिनु पर्यो हजुर, यो बेसहारा जीवन कसरी बाँच्नु? ऊ भन्दै गइरहेको थियो। एकैछिनमा त्यहाँ ठूलो भिड लाग्यो। हजुरहरू यत्तिका मानिस हुनुहुन्छ, घर भएका पनि हुनुहोला, केही दिन मलाई आश्रय दिनुहुन्छ त? पछि म कमाएर तिरौँला। एकाएक त्यो मजदुरले भिडमा भएका मानिसलाई भन्यो। त्यहाँ भएका मानिस हराउँदै गए। अन्तिममा अन्तर्वार्ताकार मात्र बाँकी रहे। अनि हजुर, अब मेरो समस्या समाधान हुन्छ त? उसले ती अन्तर्वार्ताकारलाई सोध्यो। हामी सम्बन्धित निकायमा कुरा राख्नेछौँ। यति भन्दै अन्तर्वार्ताकार र क्यामेराम्यान पनि त्यहाँबाट हिँडे। ऊ पुनः बेबारिस बन्यो। लघुकथा बेबारिस, लघुकथाकार डाक्टर पुष्कराज भट्ट। लागौं अर्को लघुकथातर्फ। लघुकथाको शीर्षक नालायक, लघुकथाकार प्रेम पुन मगर, ढोरपाटन 2, बागलुङ। मेरो साथी सुन्दरको नाम जस्तै भाग्य पनि सुन्दर थियो। कम्पनीमा निकै राम्रो ओहदामा थियो। उसले राम्रो पैसा कमाइसकेको थियो। त्यसैको उसलाई घमण्ड पनि थियो। ऊ हामीसँग सधैँ भन्ने गर्थ्यो, साथीहरू, यसरी अर्काको नोकर भएर पराया देशमा बसेर जति कमाए पनि के काम गर्न सके आफ्नै देशमा सुन फल्छ। अब सबै मिलेर देश बनाउनुपर्छ। एकपटक सुन्दर र म सँगसँगै घर बिदामा आयौं। होटेलको बसाइ पश्चात ट्याक्सीमा किनमेलका लागि बजार जाँदै गर्दा सुन्दरले फेरि भन्यो, छि, यो नेपाल त कति फोहोर, साँच्चीकै यहाँका नेताहरू यति नालायक छन्, आफ्नो पेट भर्न पाए भयो, सरसफाईको ध्यानै छैन। यति भन्दै उसले खाँदै गरेको केराको बोक्रा गुड्दै गरेको ट्याक्सीको झ्यालबाट बाहिर फ्याँक्यो। लघुकथा नालायक, लघुकथाकार प्रेमपुन मगर। त्यसैगरी अर्को लघुकथा रहेको छ ऋण, लघुकथाकार बलराम पौडेल, माछापुच्छ्रे गाउँपालिका 4, लाहाचोक। मेरो परिवारको आर्थिक स्थिति निकै कमजोर थियो। मिठो त परे जाओस्, पिठो पनि पेटभरि खान पुग्दैन थियो। बाबा आमाको मजदुरी बाहेक अरू आम्दानीको स्रोत केही थिएन। म जेठो छोरो थिएँ। मेरो बढ्दो उमेरको सन्तानको भविष्य कुर्नु थियो। आफूसँग भएको चिटी झिम्टा मैले ब्याङ्कमा धितो राखेँ। वैदेशिक रोजगार व्यवसायीलाई भनेर विदेश गएँ। विदेशमा सोचे जस्तो कमाई पाइएन, तर पनि दिन रात नभनी दुःख गरे। घरको समस्या टार्दै गए। आफ्नो बिहेमा लागेको ऋण तिरे। भाइको उच्च शिक्षा पूरा गराए। भाइको बिहे गराए। तेस्रो वर्ष बितेपछि मेरो कन्ट्र्याक्ट सकियो। म स्वदेश फर्किएँ। घर आइपुग्दा निकै खुसी लाग्यो। आफूले छाडेर जाँदाको अवस्थाभन्दा धेरै परिवर्तन भएछ। भाइ र बुहारी दुवै जागिरे भएछन्। त्यसैले उनीहरू छुट्टै बस्दा रहेछन्। उनीहरू कहिलेकाहीँ मात्र घर आउँदा रहेछन्। म आएपछि उनीहरूको आउने क्रम बन्द भयो। मेरी श्रीमती र म दुवै बेरोजगारी थियौँ। घर चलाउन समस्या पर्यो। मैले फेरि विदेश जाने सोच बनाएँ। जग्गा कम भएर पहिलेको जस्तो ब्याङ्कबाट ऋण लिन सकिन। गाउँलेहरूलाई भाइले पैसा चलाउन दिएको कुरा मैले सुने। म आश बोकेर भाइलाई भेट्न गएँ। मेरो समस्या राखे। सहज रूपमा उसले भन्यो, कति पैसाको आवश्यक परेको हो दाइ? लैजानु न, काम चलाउन त हो नि। मेरो खुसीको सीमा रहेन। मैले दिन रात दुःख गरेर पढाएको भाइ पो भन्ने मनमा लाग्यो। हाम्रा कुरा सुनिरहेकी बुहारीले पल्लो कोठाबाट नै कराइन्, कुरा भनेको खसरा राम्रा भन्छन् दाइ, व्यवहारमा पहिले नै भनेको राम्रो होला। हामीले पैसा दिँदा अरूलाई सैकडा 2 रुपैयाँ लिएका छौँ क्यारे, हजुरलाई सैकडा 3 मोहर त लिनु पर्ला। लघुकथा ऋण, लघुकथाकार बलराम पौडेल। त्यसैगरी अर्को लघुकथा रहेको छ अक्सिजन, लघुकथाकार बाबुराम पराजुली अविरल, सुर्खेत। फाँसीमा लट्काउँदै गर्दा उसको अन्तिम इच्छा सोधियो। उसले नम्र भएर भन्यो, मेरो लास जहाँ गाडिन्छ त्यहाँ बरपिपल रोपियोस्। यो सुनेर एउटा सिपाही कट्किँदै बोल्यो, मरेपछि पनि तँलाई मान र सम्मान चाहियो होइन? बरपिपलको नाममा दुनियाँले तेरो चिहान पुजुन्। सरासर गलत, उसले जवाफ फर्कायो। उसो भए अभियोग लागेको पनि गलत हो त? उसलाई प्रश्न सोधियो। होइन, सही हो। एउटा अक्सिजन सिलिन्डर लुकाएकै अभियोगमा मलाई गिरफ्तार गरियो। अक्सिजन अभावले अन्य बिरामीको ज्यान गएको अभियोगमा मैले मुद्दा हारे। उसले जवाफ फर्कायो। कसैले सोध्यो, काम त तेरो गलतै थियो होइन? कैदीले भन्यो, बाँच्ने रहर सबैलाई हुन्छ, मलाई पनि थियो। यो महामारीबाट बच्न पनि परिवार बचाउन मैले किनेरै लगेको थिएँ, चोरेको होइन।
कमजोरी त राज्यको थियो, जसले आफ्नो जिम्मेवारी पूरा गर्न सकेन र अभाव टार्न सकेन। यति ठूला अस्पतालहरूलाई लाइसेन्स दिँदा अक्सिजन प्लान्ट किन अनिवार्य गरेन? ऊ एकहोरो बोलेको देखेर सिपाही करायो, धेरै बकबक नगर, अनि बरपिपल रोप्ने तेरो अन्तिम इच्छाको कुरा के हो? उसले भावुक हुँदै भन्यो, म जिउँदो हुँदा गर्न नसकेको काम मरेपछि गर्न सक्छु कि भनेर। यो पागल भइसक्यो। उसले भन्यो, हो, म अपराधी हुँ, पागल हुँ, त्यसैले म मरेपछि मेरो छातीमा उम्रेको पिपलले अरूलाई अक्सिजन देओस् भन्ने मेरो कामना हो। लघुकथा अक्सिजन। लघुकथाकार बाबुराम पराजुली अविरल। त्यसैगरी अर्को लघुकथा रहेको छ ऐना। लघुकथाकार बाबुराम न्यौपाने उच्च। दमक झापा। कुलमानले बिहानै एक मेलो पाखोबारी जोतेर सिद्ध्यायो। घरमा आएर खुइय गर्दै सुकुवामा परालको सुकुलमाथि थचक्क बस्यो। ऊ तिर्खाले आकुल भएको थियो। उसले पत्नी रामप्यारीसँग एक अम्खोरा पानी माग्यो। कलकल पानी पियो। पालैपालो आफ्नो र रामप्यारीका हत्केला सुमसुमायो। ज्योतिषीले झैं रेखाहरू निहाल्यो। दुवैका हत्केलामा ठेला उठेर फुटेका दागै दाग र घाउ नै घाउ थिए। कुलमानका थाकेका नियाउरा आँखामा मजबुरी र गरिबीका आँसु डबडबाए। ऊ जुरुक्क उठ्यो। मूल ढोका छेउको काँटीमा झुन्ड्याएको ऐना उसले हातमा लियो र बारम्बार हेऱ्यो र झिनो स्वरमा पत्नीलाई छेउमा बोलायो। के भयो, किन बोलाएको? रामप्यारीले सोधिन्। यस ऐनामा त केही देखिँदैन त। कुलमानको कुरा उनलाई अनौठो लाग्यो। उनले उल्टै प्रश्न गरिन्, तिमीले ऐनामा के खोजेको र के देखेनौ? कुलमान भन्दै थियो, ऐनामा मेरो भाग्य हेरेको, केही देख्दिन त रामप्यारी। कि यो ऐनामा? त्यति बेलै कुलमानको हातबाट चिप्लिएर ऐना भुइँमा खस्यो र टुक्रा टुक्रा भएर फुट्यो। रामप्यारीतिर मायालु नजर फ्याँक्दै उसले भन्यो, हामीसँग ऐना किन्ने पैसा त छ नि। लघुकथा ऐना। लघुकथाकार बाबुराम न्यौपाने उच्च। लागौं अर्को लघुकथातर्फ। शीर्षक रहेको छ भिखारी। लघुकथाकार बालकृष्ण गजुरेल। एउटा भिखारी खान नपाएर छटपटाइरहेको थियो। सधैँ फोहोरको डङ्गुरबाट जुठा र कुहिएका खानेकुरा झिकी ऊ खान्थ्यो। लगाउने लुगा थिएन। जाडोले काम्दै मर्ने अवस्थामा पुगेको देखेर पार्वतीलाई चिन्ता भयो। स्वामी, त्यस मनुष्यलाई केही दया गरी बक्सियोस्। पार्वतीले शिवलाई बिन्ती चढाइन्, प्रिया, तिमी भन्छौ भने म केही गर्छु। शिवले पार्वतीलाई विश्वस्त बनाए। शिव एक धनाढ्यको शेरमा प्रवेश गरे। उनले 1 करोड रुपैयाँ भएको झोला भिखारीको छेउमा छाडे र अन्तर्ध्यान भए। भिखारी जाडोले कामिरहेको थियो। उसले 1 करोड भएको झोला आगोमा जलायो र रातभरि आगो तापेर न्यानो मानी बस्यो। यो दृश्य निहाल्दै गरिरहेकी पार्वतीलाई सम्झाउँदै शिवले भने, प्रिया, भिखारीलाई भाग्यमानी बनाउँदैमा कहाँ भाग्यमानी बन्छ र? नेपाल देशमा हाम्रो अनुकम्पाले यसको विकास गर्ने मौका दियौं, तर कर्म नगरेकोले सबै व्यर्थ भयो। त्यसैले जीवलाई भाग्यले केही गर्दैन। यिनीहरू सधैँ युद्धमा नै रमिरहन्छन्। लघुकथा भिखारी। लघुकथाकार बालकृष्ण गजुरेल। त्यसैगरी अर्को लघुकथा रहेको छ विश्वास। लघुकथाकार विमुन्स पौडेल। तेरो बच्चा जन्माउने दिन नजिकियो। त्यो कुन्दन आउँदैन, अब आउँदैन, अब त बाटो हेर्न छाडिदे। रसिलीले चिन्ता व्यक्त गरी, कसरी हुन्छ यस्तो रसिली? कुन्दन अरू जस्तो केटो होइन। उसले मलाई आफ्नो बनाउन हजार बिन्ती गरेको हो। म कसरी बिर्सन सक्छु? उसले गरेको आलिङ्गन, चुम्बन, मलाई ऊ कति पनि स्वार्थी लागेन। उसले आफ्नो दुःखका कथा सबै निर्धक्क भनेको थियो। जेसुकै होस्, म यो बच्चा जन्माउँछु। ऊ कुनै परिबन्धमा परेको हुन सक्छ। म प्रतीक्षा गर्नेछु। आफ्ना विह्वल भावहरू रुँदै रुँदै केतकीले सुनाए। समय बित्यो। एक सुन्दर बच्चाले धरती अवतरणको मौका प्राप्त गर्यो। यो बच्चा भाग्यमानी छ। वरिपरिका साथीहरूले केतकीको साहसको कदर गरेर भने। तर केही मानिसहरूले भने, केतकी चरित्रहीन आइमाई हो। दिनहरू बिते तर कुन्दन आएन। के कस्तो परिस्थितिले कुन्दन आएन उसले बुझ्न सकेन। तापनि कुन्दनप्रति अविश्वास भने उसले गर्न सकेन। केतकीलाई चरम सुखको क्षणमा कुन्दनले गरेको सम्बोधनको झलझली याद आयो। केतु, तिमी नै मेरो पहिलो अनि अन्तिम खुसी हौ। केतकीको कानमा यो आवाज बारम्बार ठोकिरह्यो। यस आवाजले उसको अविश्वास गर्ने हरेक बाटो रोकिदियो। रसिली, तिमी साथ थियौ र पो मेरो यतिसम्म हिम्मत बढ्यो। प्रिय छोराको सुरक्षामा अडिग बन, नत्र मेरो प्यारो छोरा छोरा रहने थिएन, न त म नै आमा बन्ने थिएँ।
यही विश्वास र प्रेमले केतकी र केतकी जस्तै आमाको साहसले संसारमा शिशु सुरक्षाको बलियो आधार बनेको छ। केतकीले रसिलीलाई धन्यवाद दिई र कुन्दनको प्रतीक्षा गरिरहे। लघुकथा विश्वास, लघुकथाकार विमुन्स पौडेल। लागौं अर्को लघुकथातर्फ। शीर्षक रहेको छ बा, लघुकथाकार मन्जु ग्यावाली, सानेपा, ललितपुर। साथीहरू आफ्ना बासँग झुमिन्थे। उनीहरूले आफ्ना बासँग मेलामा घुम्न गएको, आइसक्रिम, ढुङ्ग्रे रोटी र कपासे मिठाई खाएको कुरा गर्दा हामीलाई पनि रहर लाग्थ्यो। बाको सामिप्य पाउन सानामा म निकै कल्पिन्थे। आधा रातमा बा घर आउँथे र हामी निदाएकै बेला अलप भइसक्थे। आमा भन्थिन्, राति बाले एक खोल मान्छे लिएर आथे। अलि ठुलो भएपछि म आमासँग सोध्ने गर्थे, आमा, हाम्रा बा किन घरमा बस्दैनन्? तेरा बा जनताको मुक्तिका लागि हिँडेका हुन्। तेरा बालाई परिवारको बारेमा सोच्ने फुर्सद भए पो। सायद बा ढुक्क र निश्चिन्त छन् मेरा पालन पोषणमा। उनलाई केवल देश र जनताको चिन्ता थियो। उनलाई समृद्ध राष्ट्रको चाहना थियो। त्यसैले जिन्दगीभर केवल सर्वहारा वर्गको न्याय र समानताका लागि तेरा बा लडिरहे। तेरा बाले न धन कमाए न सम्पत्ति जोडे। उनले न सुखको जिन्दगी रोजे न सन्तान र श्रीमती नै खुसी राखे। कहिलेकाहीँ बाको बानी देखेर आमा दिक्क मान्ने कुरा गर्थिन्। आमाको दिगदारी र बाको परिवारप्रतिको गैर जिम्मेवारीप्रति म पनि हैरान भइसकेको थिएँ। बा आएको एक रात डराई डराई मैले सोधेँ, बा, आखिर केका लागि यो सब दुःख? जवाफमा बा भन्ने गर्थे, देश र जनताको मुक्तिका लागि। जनताको मुक्तिका लागि जनयुद्धमा होमिएका मेरा बाले बदलामा तातो गोली पाए, आफ्नो बलिदान देशका निम्ति दिए, हामीलाई टुहुरो बनाएर छाडी गए। दुःखका पहाडहरूलाई छिचोल्दै हामी जिन्दगीको उकालो उक्लिँदै थियौँ। तैपनि बाप्रति कुनै गुनासो थिएन, बरु बढी श्रद्धा र सम्मान जाग्दै गएको थियो। एक रात बा टुप्लुक्क आइपुगे र एक तमासले हेरिरहे। सायद बल्ल सन्तान र परिवार सम्झिन्छन् क्यार, अनि आफ्नो जिम्मेवारी पनि। निकै बेरपछि मेरो कपाल सुमसुमाउँदै उनले सोधे, के छ कान्छा तेरो हालचाल? मैले भने, तिम्रो रगत खेर गयो बा, आज बाको श्राद्ध, यो अझै सुतिरहेछ। ए कान्छा उठ। नेपथ्यबाट आमा कराएको आवाजले म झल्यास्स बेउजिएँ। लघुकथा बा, लघुकथाकार मन्जु ग्यावाली। त्यसैगरी अर्को लघुकथा रहेको छ कर्म, लघुकथाकार मन्दिरा चापागाई, काठमाडौँ। अस्ति खुब दानी भएर 2000 दान गरे भन्थिस्, भाडामा हालिसकेको चामल झिकेर चारैतिर चुबुर्को राख्छिस्, अहिले फेरि मेरो गति हेर्नुहोस् भन्दै मेरो बेइज्जत गर्छेस् है। अनामिकाले च्यातिएको जुत्ता सिलाएको देखेर धनेले आँखा तर्दै भन्यो, मैले सिलाएको जुत्ता लगाएर र मुठी दान गरेर कसैको एक छाक टर्छ भने के भयो त? उसले प्रतिवाद गरी। काम गर्नका अल्छीले माग्न हिँडेकाहरूलाई दान गरेर खुबै ठूलो धर्म गरिस्, मेरो कमाइमा तेरो मन लाग्दी। ऊ च्याठियो। जथाभावी फरमाइस खर्च नगरी मैले दान गरे पनि हजुरकै नाममा गरेकी छु। चरा र मुसाले त अरूका लागि सहयोग गर्छन् भने हामी त झन् विवेकशील प्राणी, उसले सम्झाउन खोजे। धेर जान्ने पल्टेर थुतुनो नचला, धनीले खाउला झैँ गर्यो। नवरात्रिभरि भ्याएसम्म अनामिका मन्दिर धाई दिन दुखीलाई सकेको द्रव्य चामल आदि दान गरी। आजसम्म आफ्नो परिवारलाई सकुशल राखिदिएकोमा भगवानसँग कृतज्ञता प्रकट गरी। एकादशीको दिन थियो। धनी कतैबाट आउँदै गर्दा बाटामा मान्छेहरूको निकै भिड देख्यो। एउटी महिलाको अचेत शरीर ढलिरहेको थियो। छेउछेउका वृद्ध वृद्धा रुँदै बिलौना गर्दै थिए। हाम्रो दुःख देख्ने, हामीलाई माया गर्ने, हाम्रो सहारा ढल्नुभयो। धनी अचेत शरीरको छेउमा पुग्यो र रुँदै भन्यो, मरेर गए पनि रुनेहरू धेरै बनाएकी रहेछौ अनामिका। धनीले तत्काल अचेत शरीरलाई गर्लाम्म अङ्गालो हाल्यो। लघुकथा कर्म, लघुकथाकार मन्दिरा चापागाई। त्यसैगरी अर्को लघुकथा रहेको छ एक्लो घोडा, लघुकथाकार मन्दिरा मधुश्री, काठमाडौँ। भदौरे झरीमा च्याउ उम्रेझै जुनसुकै पत्रिकामा साहित्यकार उम्रेको देखेर मलाई पनि लेख्ने तीव्र इच्छा लाग्यो। कापी कलम लिएर म पनि लेख्न बसे। कतैबाट दिमागमा केही पिटिक्कै आयो त मर्नु। साहित्यको नाउँमा सा पनि नकोरेको मैले कविताबाट लेखनीको सुरुवात गर्ने सोचे। कविता नाते त जुनसुकै विषयवस्तुमा जे जसरी लेखे पनि त भइगयो। छन्द, लय, ताल, भाव, शैली त पुराना जमानाका भइगए। अहिले त जति क्लिष्ट लेख्यो उति अब्बल कविता। निकै बेर खोतलिँदा पनि अह कविताको फेद टुप्पो समाउन सकिन। भित्रदेखि भाव आए पो खुरुखुरु लेख्नु। कनेर नि के को आओस् कविता।
फेरि मसँग न प्रतिभा थियो न त निरन्तर अभ्यास नै। झट्ट दिमागमा एउटा गजबको उपाय फुर्यो। केही कवि भनाउँदाले जबरजस्ती थमाएका कविताका किताब बल्ल काम आए। कविताको पहिलो भागमा अलिक पुराना कविको कुनै कविताको, बीच भागमा आफ्नै समकालीन कविको र अन्त्य भागमा अहिले त्यति नाम नसुनेका नयाँ कविको कविताको केही अंश झिकेर टाकटुक मिलाए। सजिलैसँग एउटा कविता तयार भयो। शीर्षक राखे नवीन शैली। कविता दोहोऱ्याएर पढे। अर्थ र भावको कुरै छाडौँ, कुन विषयवस्तुको हो आफैले ठम्याउन सकेन। टालटुली बटुलेर दर्जीले सिलाएको भोटो जस्तै लाग्यो कविता। जे होस्, म कवि भएँ। फुरुङ्ग पढ्दै कविता लिएर म गोष्ठीमा गएँ। मेरो पाला आयो। मञ्चमा गएर कविता सुनाए। हरफे पछि वाह वाह क्या कविता भन्दै गडगडाहात ताली आयो। मञ्चासीन धेरैले थाप मारे। प्रमुख अतिथिको मन्तव्यमा राष्ट्रिय संस्थाका कुलपति समेत रहेका वरिष्ठ कविले निर्धक्क भने, वाह कविजी, तपाईँको लेखन शैली चाहिँ मान्नै पर्छ, एकदमै नवीन र पृथक। यही ट्र्याक समाएर निरन्तर लेखिरहनुभयो भने तपाईँ कविता रेसको एक्लो घोडा, यसमा दुई मत छैन। लघुकथा एक्लो घोडा, लघुकथाकार मन्दिरा मधुश्री। लागौं अर्को लघुकथातर्फ। शीर्षक रहेको छ सभ्यपथ। लघुकथाकार मित्र उराठी गौतम, अमरपुर गुल्मी, हाल तिलोत्तमा नगरपालिका 2, रूपन्देही। ए बुढी, एक माना चामल झोलामा ठिक पारिदेऊ, मानो मिसाउन जानु पर्यो। पुछारे फणिनारायण काका सहरमै बितेछन्। नेत्रनाथले पत्नीलाई हरायो। नेत्रनाथसँगै भोजराज, छविलाल लगायत दाजुभाइहरू जुटेर मानो मिसाउन सहर हिँडे। विभिन्न ठूला ओहदामा काम गरेका र कुनै बेला राजदूत समेत बनिसकेका फणिनारायणको भव्य महलमा नेत्रनाथहरू पुगे। उक्त महलमा कुनै मेला लागे जस्तो मान्छेको भिडभाड थियो। नेत्रनाथहरूले चामलको झोला हस्तान्तरण गरे। टेबलमा राखिएको फणिनारायणको फोटामा अबिर र फूल चढाई उनीहरूले श्रद्धाञ्जली अर्पण गरे अनि एक किनारमा बसेर त्यहाँको गतिविधि निहालिरहे। हेर हेर, यति चामल पो लिएर आएका, कहाँका पाखे रहेछन्, यत्रो घरमा यो चामलको के काम? अलि परबाट आएको मधुर आवाज भोजराजले सुन्यो। बस्दै गर्दा विभिन्न व्यक्तिहरूले फ्रेमहरू हस्तान्तरण गरेको दृश्य उनीहरूले देखे। होइन, सम्मानपत्र प्रशंसापत्र दिए जस्तै यिनीहरू के दिन्छन्? छविलालले नेत्रनाथसँग जिज्ञासा राख्यो। एकैछिनपछि नेत्रनाथ उठेर फ्रेमहरू चाङ लागेको स्थानमा पुग्यो। उसले खुसुक्क हेऱ्यो। त्यहाँ उसले चाँदी रङ्गे, सुन रङ्गे जस्ता आकर्षक फ्रेम देख्यो। फ्रेममा उसले हार्दिक श्रद्धाञ्जली र समवेदनाका अक्षरका साथ विभिन्न व्यक्ति, सङ्घ र संस्थाका नाम लेखिएको पढ्यो। यति धेरै फ्रेमहरू घरको भित्तामा टाग्ने होला कि वा कतै स्टोरमा राख्ने होला? उसले मनमा नै जिज्ञासा खेलायो। सहरमा यस्तो होडबाजी चलेको रहेछ। बदलिएको सहरी संस्कारमा हामी गाउँमा जस्तै मानो मिसाउने भन्दै चामल लिएर आउनेलाई पाखे नभनेर के भन्छन् त? भाइहरू हो, अब मानो सानो छाड्ने, सहरिया संस्कार गाउँमा पनि सिकाउँदै जाने र सभ्य पथमा हिँड्ने कोसिस गर्नुपर्छ। नेत्रनाथले दाजुभाइसँग तितो पोख्यो। लघुकथा सभ्यपथ, लघुकथाकार मित्र उराठी गौतम। त्यसैगरी अर्को लघुकथा रहेको छ जवाफ। लघुकथाकार मीना श्रेष्ठ सवी, खोटाङ, हाल विराटनगर। विक्रम सधैँ कलेजबाट आएपछि कोठामा पसेर नृत्य गरेर मात्र खाना खान्थ्यो। उसका हजुरबा सधैँ कराउनुहुन्थ्यो, पहिला खाना खा अनि जे गरे नि गर्नु। ऊ हजुरबाको कुरा मान्दैनथ्यो, अटेर गर्दथ्यो। जवाफमा ऊ भन्थ्यो, अहिले टिकटकको जमाना छ, मेरो टिकटकमा लाइक र भ्युज कति धेरै आउँछ हेर्नुहोस् त। यसरी नै दिन बित्दै थियो। उसले फेसबुकतिर हजुरबाको टिकटक देख्यो। हजुरबाको टिकटकमा हजारौं लाइक, कमेन्ट, भ्युज देखेर ऊ छक्क पर्यो। ऊ हजुरबा नेर गयो अनि सोध्यो, हजुरबा, हजुरले पनि टिकटक बनाउनु भएको रहेछ त? हजुरबाले भने, स्कुल पढ्न पठाएका केटाकेटीहरू पढ्न छाडेर टिकटकमा रमाउन थालेपछि म रिटायर्ड भएर बसेको फुर्सदिलो बुढो दिनभर के गरेर बसौँ त नि? लघुकथा जवाफ, लघुकथाकार मीना श्रेष्ठ सवी। त्यसैगरी अर्को लघुकथा रहेको छ नौली चरी, लघुकथाकार मिसु श्रेष्ठ थपलिया, भक्तपुर। जंगलमा समारोह थियो। सबै चराहरूले आफ्नो प्रतिभा प्रस्तुत गरे। नौली चरीलाई मयूरको नाच खुब मन पर्यो। धेरै कोसिस गरेर मयूर जस्तै नाच्न उसले सिकी। भव्य समारोहमा आफ्नो नृत्य प्रस्तुत गर्दा गर्दै मयूरको ढङ्ग छाडिँदै गयो। कस्तो झुर नाच! प्रतिक्रिया सुनेर ऊ खिन्न भई।
उसले कति कोसिस गर्दा पनि सफलता प्राप्त गर्न सकेन। अन्तत उसले नृत्य नै छाडिदिए। फेरि समुदायमा भएको कार्यक्रममा सुगाले झैं मिठो बोल्ने कोसिस गरी। धेरै बनावटी स्वर निकाल्नु पर्दा उसको गला बसेर बोली नै हरायो। सानो जुरेली चराबाट ऊ प्रभावित भए। उसले त्यस्तै बन्ने कोसिस गरी, तर बीचमा नै रोकियो। हरेकपल्ट कला र गलामा असफल भएर ऊ आजित भए। धेरै मेहनत गर्दा पनि असफल हात परेकोले उसले प्रयत्न गर्नै छाडे। समयको अन्तरालमा फेरि कार्यक्रम भयो। उसलाई प्रतिस्पर्धा गर्ने हुटहुटीले छाडेको थिएन, तथापि सदाको असफलताले भाग लिने विचार त्यागेकी थिए। यसपालिको कार्यक्रममा ऊ दर्शक मात्र हुने विचार गरे। लगभग कार्यक्रम अन्तिम भयो। उसलाई त्यहाँ बसिरहन मन लागेन। ऊ हिँड्न लागेकी थिए। उद्घोषकले उसको नाम सम्बोधन गरेको सुने। पत्यार नलागे पनि बारम्बार सुनिरहँदा आफूलाई बोलाएको कुरा उसलाई यकिन भयो। दर्शक दीर्घाबाट उसैको नाम हुटिङ हुँदै थियो। साथी चरा आएर आफूले नाम टिपाइरहेको कुरा उसलाई सुनायो। मञ्चमा उभिएर कस्तो प्रतिभा देखाउने उसले निर्णय गर्न सकेन। ह्या, जित्ने होइन, जे त हुन्छ भन्दै मनको वेदना भरिएको गीत उसले सुनाई। गीतमा आफ्नो पन थियो। सधैँ भारी हुने मन हलुका पार्दै ऊ मञ्चबाट झरे। नतिजा सार्वजनिक भयो। उत्कृष्टको सूचीमा नौलीचरीको नाम आयो। ऊ खुसी भई। लघुकथा नौलीचरी, लघुकथाकार मिसु श्रेष्ठ थपलिया। त्यसैगरी अर्को लघुकथा रहेको छ आमा, लघुकथाकार म्यामराज राई, हतुवागढी 6 भोजपुर, हाल जापान। आमा थला परेको महिना दिन भएको थियो। नजिकैको ठूलो शक्तिपीठमा दर्शन गर्न गएको उनले हिजो राति सपना देखिन्। यो सपना उनले बिहान उठ्ने समयमा देखेकी थिइन्। जानुपर्ने त आफू स्वयं भयो, तर हिँड्न सक्दिन थिइन्। आमाको सल्लाह अनुसार श्रीमतीले सरजाम तयार गरिदिन्। कर्ण आमाको सपना पूरा गर्न देवीको मन्दिरमा गयो। घरबाट निस्किने बित्तिकै उसले काली बिराली देख्यो। काली बिरालो आफ्नो बच्चालाई दुध खुवाउँदै थियो। उसले बिरालालाई हिर्काउन ढुङ्गा खोज्यो, तर भेटेन। उसले लट्ठी पायो। उसले त्यही लट्ठी हातमा लिई बिरालालाई हिर्कायो। बिरालो चुपचाप आफ्नो बच्चो च्यापेर भाग्यो। कर्ण जंगल नजिक रहेको मन्दिरमा पुग्यो। छेउमा सुन्दरीले बच्चाको जुम्रा हेर्दै थिए। त्यहाँ पनि उसले लट्ठी टिपी झटारो हान्यो। बच्चालाई छेक्दा आमा पुर्लुक्कै ढल्यो। बेहोसीमै सुन्दरीले हत्त नपत्त बच्चा च्याप्यो अनि रुखको टुप्पामा गयो। कर्णले मन्दिरभित्र पसेर ढुङ्गाको मूर्ति बेसरी ढोग्यो अनि मनमा नै कामना गर्यो, आमा तपाईँ साक्षात देवी हुनुहुन्छ। मेरी आमा बिरामी छिन्। उनको रोग चाँडो निको होस्। मेरी आमालाई केही नहोस्। उहाँ मलाई असाध्यै माया गर्नुहुन्छ। लघुकथा आमा, लघुकथाकार म्यामराज राई। त्यसैगरी अर्को लघुकथा रहेको छ संक्रान्ति, लघुकथाकार योगप्रसाद उपाध्याय चापागाई, गोठाटार, काठमाडौँ। उठ्नु न, आज साउने संक्रान्ति हो। आज लुतो फाल्नुपर्छ। म हाट गएर 2 दर्जन हरिया चुरा ल्याउँछु। हरिया चुरा लगाउनु भनेको सौभाग्यको प्रतीक हो। म फर्किँदा हाम्रो सामुदायिक वन र परको टापुबाट भलायोको पात, तिउरी, पानीसरो, देवीसरो, कुकुर डाइनाको लहरो, दसिङ्गारेको हाँगा, उन्यु जातको नागबेली, कुरिलो, सिउँडी र सिस्नो पनि ल्याउँछु। अनि भेटे भने जरैसहितको पानी अमला, ज्यामुरो लगायतका विविध वनस्पति र शिला पनि ल्याउँछु ल। रमेशले आङ तन्कायो र रमिलातिर हेर्दै भन्यो, जाऊ। दिनभरिमा सबै सरसामानको जगेडा भयो। साँझमा रमिलाले घर बाहिर राक्षसको पूजा गरी। रमिलाले लुतोको नाम काटी र भनी, ए लुतो लैजा। उसले अगुल्टाको झटारो पनि हाने। यो देखेर रमेशले भन्यो, लुतो फ्याँक्ने संस्कृतिसँग त हाम्रो वनौषधिको महत्व पो लुकेको रहेछ, होइन त रमिला? रमिलाले अनुहार उज्यालो बनाएर भने, हामी नेपाली संस्कृति, प्रकृति र ज्ञानमा धनी छौं। लघुकथा संक्रान्ति, लघुकथाकार योगप्रसाद उपाध्याय चापागाई। त्यसैगरी अर्को लघुकथा रहेको छ चुनाव, लघुकथाकार रघुनाथ पण्डित, व्यास 12 तनहुँ। चुनावमा होमिएपछि के जितिन्छ के हारिन्छ। हारजित स्वाभाविक भए पनि सुरुमा चुनाव हार्दा मलाई नमज्जा भयो। अहिले आएर थाहा पाइयो किन र के कारणले हारिएको रहेछ। मैले हार्ने कारणहरू यस्ता रहेछन्। मैले छलकपट गर्न जानिन, पैसा खर्च गर्नु पर्थ्यो गरिन। केटी देख्ने बित्तिकै 10 कदम पर भाग्थे, त्यो पनि काम लागेन। यसो कहिलेकाहीँ जुवा तास खेल्नु पर्थ्यो, तर खेलेन। गाउँमा झगडा मिलाउन जाँदा गलत र सही पक्ष छुट्याइदिन्थे। कसैको पक्षमा नबोली तटस्थ बस्या भए हुन्थ्यो। तेरो भाइले कुनी कसलाई हो जागिर किन नलगाइदिएको अरे, तेरो भाइले फलानु जागिर किन नजोगाइदिएको अरे, तेरो नाता पर्नेले जग्गा किन नमिलाइदिएको त नि? सडक ल्याउँछु, पिच गर्छु, पानी विद्युत सबै ल्याउँछु भन्दा के बिग्रिन्थ्यो? सधैँ सत्यको पक्षमा किन वकालत गरेको? यी सबै कारणहरूले मलाई खासै दुखी बनाएन, बरु मनमा भने एउटै प्रश्न आइरह्यो, लोकतन्त्रमा यस्तै हुन्छ त? लघुकथा चुनाव, लघुकथाकार रघुनाथ पण्डित। त्यसैगरी अर्को लघुकथा रहेको छ आमा, लघुकथाकार रचना शर्मा, चितवन। आज मातातीर्थ औँसीको दिन ऊ बिहानै उठ्यो। नुहाएपछि दिवंगत आमाको तस्बिरमा उसले माल्यार्पण गर्यो। जल, फूल र प्रसाद चढायो। आफ्नी महान आमालाई सम्झिँदै ऊ एकहोरो भयो। फेरि आज पनि यही गुन्द्रुक, म त खान्न, तिमी नै खाऊ। गाउँमा खसी काटेको दिनमा पनि यो घरमा गुन्द्रुक नै पाक्छ। त्यसपछि रिसाएर भात सहितको थाल उसले आँगनमा मिल्कायो। बाउ नभएको टुहुरो बालक, त्यसमा पनि घरको आर्थिक अवस्था कमजोर। गाउँमा खसी काट्दा पनि गुन्द्रुकसितै भात टार्नुपर्ने आमाको बाध्यता थियो। टकारेको भात नोक्सान भएकोमा भन्दा छोरो भोकै रहेकोमा आमाको मन खिन्न भयो। केही छिनपछि आमाले फेरि उसलाई भात खान बोलाउनु भयो। बरु भोकै बस्छु, तर गुन्द्रुकसित म आज मरे पनि खान्न। उसको जिद्दी यथावत रह्यो। आमाले पस्किएर ऊ भएकै ठाउँमा ल्याइदिएको थालको भातमा उसको आँखा पर्यो। कचौरामा गुन्द्रुकको झोलको सट्टा झोलसहितको मासु थियो। अघि नै दिनु पर्थेन, बेकारमा त्यत्रो भात फाल्नु पर्यो। मासु भात खाँदै उसले भन्यो। उसलाई फोटाबाट आमा बोलेको भान भयो। ऊ झसङ्ग भयो। उसको आँखाबाट आँसु चुइन थाले। एक छाक खाएको मासुको पैसा असुल्न आमाले तीन छाक भोकै बस्नु परेको कुरा उसले सम्झियो। लघुकथा आमा, लघुकथाकार रचना शर्मा। त्यसैगरी अर्को लघुकथा रहेको छ कर्सी, लघुकथाकार रमेन्द्र कोइराला, इनरुवा 9, बबिया, सुनसरी। म सानै थिएँ। बा मलाई क ख सिकाउनुहुन्थ्यो। म पढ्न अल्छी गर्थे। बाले कर्सी लिनुहुन्थ्यो र बेसरी पिट्नुहुन्थ्यो। म पीडाले रन्थनिन्थेँ। मलाई त्यसबेला उहाँ यमराज जस्तो लाग्थ्यो। म रुँदै भाग्थेँ अनि गएर कर्सीको डाम आमालाई देखाउँथेँ। आमा बालाई गाली गर्नुहुन्थ्यो, मेरो छोरालाई कसरी पिटेको। आमा मलाई सुमसुमाउनुहुन्थ्यो र काखमा लुकाउनुहुन्थ्यो। म राहतको सास फेर्दै सोच्थेँ, बाभन्दा आमा कति जाति। यो क्रम दोहोरियो। बाले मलाई पिट्न छाट्नु भएन। जब जब म पढ्ने बेलामा लुकेर खेल्न जान्थेँ, तब तब बा रिसाउनुहुन्थ्यो र पिटेको पिटै गर्नुहुन्थ्यो। समयको चलखेलमा आज म कार्यालय प्रमुख भए। यो प्रतिष्ठित कुर्सीमा बसेर अडेस लगाई म सोच्दैछु, बाको माया त कठोरताभित्र पो लुकेको हुँदो रहेछ। लघुकथा कर्सी, लघुकथाकार रमेन्द्र कोइराला। त्यसैगरी अर्को लघुकथा रहेको छ बुहारी, लघुकथाकार रमेश सुवेदी, ललितपुर 13, कुसुन्ती। मन्दोदरीले 2 वर्षको टुहुरो छोरो एक्लै हुर्काइन्। उनले भोक र प्यास भनिनन्। खसमले छोडेपछि बनीबुतो गरेर उसले छोरालाई योग्य बनाइन्। सरकारी अफिसरको जागिर गरेको छोराको उसैले रोजेको केटीसँग बिहे भयो। छरछिमेकी इष्टमित्र चिने जानेकाहरूले उनलाई भन्दै थिए, अचेलका केटी, त्यो पनि प्रेम गरेर अन्तर्जाति भित्राइछेस्, अब दुःख पाउने भइस्। एक दिन रातको पहिलो प्रहरमा छोराले बुहारीलाई भने, मेरो सरुवा सुदूरपश्चिममा भयो। त्यहाँ हामी तीनजनासँगै बस्न गाह्रो हुन्छ। मेरो आय स्रोतले दुईतिर खर्च धान्न सकिन्न। त्यसैले आमालाई वृद्ध आश्रममा राख्ने निधो मैले गरेँ। छोराको कुरा सुनेर आमाको आँखाभरि आँसु भयो। उनी छटपटिन थालिन्। उनको निद हरायो। उनले सोचिन्, बिहे भएको 2 वर्ष भएको छैन, बुहारीले छोरालाई जुइटिङ्ग्रे बनाइसकेछ, आखिर बेजात नपरी। भोलिपल्ट बिहानै उठेर ऊ आमा नजिकै गयो। उनीहरूको कुरा नसुनेझैँ गरेर आमाले सोधिन्, के भयो बाबु, आमालाई एक बिहानै किन खोजिस्? ऊ कुरा राख्न मुख बाउँदै थियो। हठात बुहारीले रोकिन् र आफ्नो कुरा राखिन्, म आमालाई वृद्धाश्रम राख्न दिन्न। आमा र म यहीँ बस्छौँ। म यतै केही काम खोज्छु, सासु बुहारीको गुजारा चलाउँछु, तपाईँ एक्लै जानुहोस्। आमाले नजानिदो पारामा फेरि सोधिन्, कहाँ जाने छोरा, किन जाने? उनले लोग्नेलाई प्रश्न गर्दै भनिन्, यदि उस बेला आमाले तपाईँलाई बाल आश्रमतिर छाडेर अर्को बिहे गर्नुभएको भए आज तपाईँ कहाँ हुनुहुन्थ्यो? बुहारीको कुरा सुनेर मन्दोदरी मनमा नै खुसी भइन्। आखिर पढे गुनेको त्यसै भनेको होइन रहेछ, व्यर्थै कुसोच पालेछु, मेरी बुहारी त छोरी पो रहेछन्। लघुकथा बुहारी, लघुकथाकार रमेश सुवेदी। त्यसैगरी अर्को लघुकथा रहेको छ पक्ष विपक्ष, लघुकथाकार राजु छेत्री अपुरो, पोखरा। उनी शीर्ष नेता थिए। उनी कहिले सरकारमा त कहिले प्रतिपक्षमा बसे। उनले जीवनको लामो कालखण्ड राजनीतिमा बिताए।
उमेरले डाँडै काटिसकेका उनी एक दिन भगवानको प्यारो बने। सहरको एउटा चोकमा दिवंगत नेताज्यूको शालिग ठडाइयो। उनको पुण्यतिथिमा थुप्रै शीर्ष नेता र कार्यकर्ताहरू भेला भएर श्रद्धासुमन अर्पण गरे। श्यामलाल त्यसै मार्गबाट हिँडेका थिए। उनले पुलुक्क शालिगतिर हेरे अनि भने, फटा, दलाल, भ्रष्टाचारी, स्वार्थी, छिछि। यति भन्दै उनी अगाडि बढे। आज उनी नेताजीको दोस्रो वार्षिकी थियो। नेता कार्यकर्ताहरू लामबद्ध भएर माल्यार्पणसहित श्रद्धासुमन अर्पण गर्दै थिए। यसपालि भने श्यामलालले थुकेर हिँडेन, बरु चरण स्पर्श गर्दै शालिगको गुणगान गायो, माल्यार्पण गर्यो। उनले पुनः एकपटक फर्केर धनुष टंकारको मुद्रामा दुई हात जोडे। यो दोस्रो प्रसंग चाहिँ ऊ विपक्षी दलमा आबद्ध भई खास कार्यकर्ता बनेपछिको थियो। लघुकथा पक्ष विपक्ष, लघुकथाकार राजु छेत्री अपुरो। त्यसैगरी अर्को लघुकथा रहेको छ सम्मान, लघुकथाकार रामकुमार पण्डित छेत्री, सिमलटार, काठमाडौँ। क नाम गरेको एकजना नामी विद्वानको अन्तर्वार्ता पत्रिकामा छापियो। उनले भनेका थिए, देशकै धुरन्धर साहित्यकार श्री छ प्रसादको उचित सम्मान राष्ट्रले गर्न सकेन। यो अन्तर्वार्ता देशको सरकार प्रमुखले पनि पढे। उनलाई लाग्यो यी क नाम गरेका विद्वान योग्य र सक्षम छन्। उनले ती व्यक्तिलाई आफ्नो कार्यालयमा बोलाएर भने, अब सर, सम्मान नामको मन्त्रालय तपाईँले नै हेर्नुपर्छ। मन्त्री बन्न पाएपछि क गदगद भए। उनको कामै सम्मान गर्नु थियो। मान्छे छानी छानी 6 जनाको नाम उनले सिफारिस गरे। क जस्ता व्यक्तिको कामलाई सरकार प्रमुखले आँखा चिम्लेर समर्थन गरे। सरकारको पीएले अर्को दिन कलाई भेटेर बधाई दिँदै भने, तपाईँले त क्या इमान्दार काम गर्नुभएछ। आफ्नै साला, ज्वाइँ, भान्जा, बन्धु अनि पत्नीका मामाको छोरा र पैसामा प्रमाणपत्र किन्ने प्रख्यात चाउलाई नै प्राथमिकता दिनुभयो। यो सुनेर हाँस्दै कले भने, फेरि फेरि मौका मिल्दैन, मौकामा चौका हान्नु परेन। तपाईँलाई थाहै छ, सित्तैमा मैले यो पद पाएको हो र। लघुकथा सम्मान, लघुकथाकार रामकुमार पण्डित छेत्री। त्यसैगरी अर्को लघुकथा रहेको छ ब्याजदर, लघुकथाकार रामचन्द्र तिमल्सिना, पोखरा। श्यामलालको छाती आज चौडा भएको छ। उसको छोराले एसईई विशिष्ट श्रेणीमा उत्तीर्ण गर्यो। खेतीपाती गरेर जसोतसो गुजारा चलाइरहेको उसले ऋण खोजेर भए पनि छोरालाई सहरमा पढाउने विचार गर्यो। भोलिपल्ट गाउँकै सामाजिक समूहबाट 50,000 ऋण झिकेर छोरालाई दिँदै उसले भन्यो, महिनाको सैकडा 3 मोहर रे बाबु, ब्याज पनि कति महँगो, महिनाको कति लाग्दो रहेछ, हिसाब लगा त। छोराले नजिकै रहेको क्याल्कुलेटर तान्यो र स्कुलमा पढेको साधारण ब्याजको सूत्र लगाउँदै गुनगुनायो, सावा 50,000, समय 1 महिना अनि ब्याजदर। उसले स्कुलमा पढेको सूत्रको ब्याजदर प्रतिशतमा थियो। उसलाई 100को 3 मोहर कति प्रतिशत हुन्छ भनेर निकाल्न आएन। उसले किताब पल्टायो, गुगल सर्च गर्यो, तर यस्तो हिसाब कतै भेटेन। यता 3 कक्षा पढ्दा पढ्दै बीचमा घरको बाध्यताले पढाइ छाडेका श्यामलालले औँला भाँचेरै भए पनि हिसाब निकालिसकेका थिए। धेरै बेर ऊ अलमलमा पर्यो अनि अलि असहज मान्दै सोध्यो, ब्याजदर कति रे बा? लघुकथा ब्याजदर, लघुकथाकार रामचन्द्र तिमल्सिना। त्यसैगरी अर्को लघुकथा रहेको छ जनमतको कदर, लघुकथाकार रोशन पराजुली, धरान। स्थानीय निकायको चुनाव सकिएको निकै दिन भएको थियो। मतगणना धमाधम हुँदै थियो। हारजितको प्रतिफल प्राप्त हुँदै थियो। जितको खुसियाली मनाउँदै आफ्ना वार्डतिर कार्यकर्ता लागिरहेका थिए। अचानक मतगणना स्थलबाट आवाज आयो, ला, केही मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नै रहेनछ। चारैतिर हल्लीखल्ली मचियो। जिन्दाबाद र मुर्दाबादका नारा लाग्यो। एउटा हुल भन्दै थियो, पुनः मतदान गर। अर्को हुल कराउँदै थियो, जनमतको कदर गर। तर कानूनले ती मतपत्र बदर हुने ठहर गरेको थियो। सुरक्षा निकाय गणना स्थलको सुरक्षामा तैनात थिए। निर्वाचन आयोग, सुरक्षा प्रमुख र पार्टीहरूबीच महत्वपूर्ण सर्वदलीय बैठक गरिरहेका थिए। यस समयमा जनता भने आफ्ना जनमतको कदर हुन्छ भन्ने विश्वासका साथ महत्वपूर्ण फैसला सुन्न आतुर बनी धरनामा रहेका थिए। लघुकथा जनमतको कदर, लघुकथाकार रोशन पराजुली। त्यसैगरी अर्को लघुकथा रहेको छ कुण्ठा, लघुकथाकार लता केसी, तिनकुने, काठमाडौँ। चोर औंलाले संकेत गर्दै मैले श्रीमानलाई भने, आहा, त्यो घरमा कति राम्रो बगैँचा रहेछ, सुन्तला कस्तो लटरम्म फलेको, हेरिस्यो त।
हामी जोइपै नै पहिलो पटक यो बस्तीमा आएका थियौं। घर किन्नु थियो र हेर्ने प्रयोजनले पुगेका थियौं। मन पर्यो, हामीले घर किन्यौं। बस्दै जाँदा थाहा भयो, बगैँचा भएको घरमा बा एक्लै बस्दा रहेछन्। बुढी मरेकी, छोराहरू विदेशैतिर। सुन्तला बेचेर राम्रै आम्दानी हुँदो रहेछ। छिमेकी सबैले उनलाई बगैँचे बा भन्दा रहेछन्। हामीले पनि उनकै घरमा गएर परिचय गर्यौं। साथ जोडिएकाले होला मलाई माइती घर पाए झैं भयो। मिठो मसिनो पकाएर बालाई खुवाउन थाले। आफ्नो घरमा सुन्तलाका नयाँ बिरुवा ल्याएर सारे, राम्रा राम्रा फूलहरू पनि सारे। घर उज्यालो भयो। दिन महिना फेरिँदै गए। हामी दुई घर एक परिवार जस्तै भयौं। एकपटक हामीले घरमा सत्यनारायणको पूजा लाउने विचार गर्यौं। बा घरमा थिएनन्। मैले पूजा जस्तो सत्कर्मलाई लिँदा के होला र भन्ने ठाने। उनको घरबाट नपुग फल र फूल मैले टिपेर ल्याएँ। पछि बा मेरै घरमा आए। उनले फलफूल कसले चोरेछ भनेर मसँग गुनासो गरे। मैले भने, मैले पूजालाई टिपेको बा। बाको अनुहारमा एकाएक क्रूरता देखियो। रातो रातो अनुहार बनाएर उनी कड्किए। कमसेकम सोध्नु त पर्थ्यो नि। लघुकथा कुण्ठा, लघुकथाकार लता केसी। त्यसैगरी अर्को लघुकथा रहेको छ सरकार, लघुकथाकार वनमाली निराकार, भैरहवा। परीक्षामा लेखिएका उत्तर सही हुन्छन् या गलत, तर सधैँ यस्तै हुँदैन। कहिलेकाहीँ कुरा सही हुन्छ, उत्तर गलत। कहिले कुरा गलत हुन्छ, उत्तर सही। यस्तै भयो यसपालि उत्तर पुस्तिका परीक्षा गर्दा मलाई। कापीमा लेखिएको उत्तर पढ्दा टक्क अडिए। म अलमलमा परे। कुरा सही हो या गलत अथवा उत्तर सही हो या गलत छुट्याउन गाह्रो भयो मलाई। मेरो कुरा सुनेर तपाईलाई पनि त्यो के हो भन्ने जान्न उत्सुकता जाग्यो होला होइन? ल सुन्नुहोस्। प्रश्न थियो, सरकार भनेको के हो? एउटा परीक्षार्थीले एक वाक्यमा प्रश्नसँग उत्तर लेखेको थियो। झुट बोलेर जनतालाई पत्यारिलो ढंगले झुक्याउन सक्ने जुन जुन सरकार चढ्छन् तिनै नेपालीका लागि सरकार हुन्छन्। लघुकथा सरकार, लघुकथाकार वनमाली निराकार। दर्शक तथा श्रोतावृन्द, आजको लागि अन्तिम लघुकथा रहेको छ म के हुँ, लघुकथाकार वन्दना घिमिरे, गट्ठाघर भक्तपुर। आमा, जाडो लाग्यो, मलाई एउटा स्वेटर बुनिदिनुहोस् है। सानो छँदा कति बुनिदिनुहुन्थ्यो। बुहारी, हरिको घरमा पूजा लगाएर लाख बत्ती बाल्ने रे। 4-5 हजार बत्ती हाम्रो पनि मिसाउन पाए हुन्थ्यो। बिहान बेलुकी यसो अलिअलि गरेर बनाइदेऊ न है। सबैले अलिअलि मिसाउँछन्, म मात्र के खाली हात जानु। यस जाडामा कहिलेकाहीँ भटमास र टमाटर राखेर गुन्द्रुकको झोल खान कति मिठो हुन्थ्यो। बारीभरि साग छ। कविताकी आमा, तिमी दिनभरि के गरेर बस्यौ? साग टिपेर गुन्द्रुक बनाउन। आमाले सक्दा कति बनाउनुहुन्थ्यो। भाउजू, पोहोर हजुरले बनाउनु भएको मस्यौरा भान्जा भान्जी ज्वाइँ सबैले मन पराए। यसपालि बनाउनु भएन? कुबिन्डोको त सबभन्दा मिठो हुँदो रहेछ है। आउने मान्छे भयो भने पठाइदिनु न। उनी सुत्ने बेलामा थाकेर फतक्क गलिन्। दिनभरि आफूले गरेको काम उनले सम्झिन्। दुईवटा खसी र एउटा भैँसी, दुईवटा खसी र एउटा भैँसी, त्यसलाई घाँस, पराल, कुडो पानी, भकारा सोड्ने, दुध दुहुने, बिहान बेलुकी खाना, दिउँसो खाजा, यी कामले एक निमेष फुर्सद थिएन। सबैको माग सम्झेर कविताकी आमालाई के गरौँ कसो गरौँ भयो। उनी जुरुक्क उठेर ओछ्यानमा गइन् र भनिन्, हजुरले विवाह गरेर ल्याउनु भएको म मान्छे कि मेसिन? लघुकथा म के हुँ, लघुकथाकार वन्दना घिमिरे। दर्शक तथा श्रोतावृन्द, आजको लागि पाठशालाका लघुकथा सकिएको छ। अर्को महिनाको 15 गते पुनः पाठशालाका लघुकथा लिएर आउनेछु। तबसम्मका लागि लघुकथा बसाईबाट बिदा दिनुहोस्। नमस्कार।
प्रत्येक महिनाको 15 गते पाठशालाका लघुकथा। पाठशालाका लघुकथा।